सुरुदेखि लास्टैसम्म केही नभए पनि 50 केजीभन्दा बढी जान्छ, निकाल्छु।
निकाल्छ हैन?
यो पहिलाको सबै निकालेको, यो 800 ग्रामको यो सब काटेको, यो सब ग्रोथ 800 ग्रामको थियो पहिला, योभन्दा पहिलो लटमा 600 ग्रामको एउटा फल कुनै तल थिएन, दुईवटा हाल्यो भने 1 किलो क्रस हुन्थ्यो।
एउटा फल 800 ग्राम।
500 टायर मैले अब यहीँ खजुराबाट लिएर आएँ, त्यो खजुराबाट लिएर आएँ, त्यसपछि धम्बोजीबाट लिएर आएँ, तालिम केन्द्र अगाडिबाट ल्याएँ। कोहीमा 20 रुपियाँ पऱ्यो, कोहीलाई 40 रुपियाँ पऱ्यो, कोहीले 60 रुपियाँ समेत मैले एउटा टायर किनेको।
तपाईँले जति मोटरसाइकल बनाउने पसल छन् सबमा
सबैमा धाएर मैले 10 पिस 20 पिस 50 पिस गर्दै तान्दै लिएर आएको। टिकटकमा हेरेर मैले हेरेको, पूर्वतिरबाट देखेर धेरैले गर्यो, तपाईँको पूर्व मन्त्रीले पनि गरेछ दाङमा, त्यसपछि गएर उता पूर्वतिर गरेछ, त्यसपछि आएर यहाँ उसमा धनगढी गरेछ, त्यसपछि सुर्खेत गरेछ।
दाङमा।
सुर्खेतभन्दा त अगाडि मैले लगाएको हो, उहाँको पनि 3 वर्ष भयो होला सुर्खेततिरको।
अनि त्यही टिकटकमा हेरेर तपाईँले
मैले पनि यो हेरेर एकदम राम्रो, मलाई पनि राम्रो लाग्यो। 1-9 महिनामा फल्यो पहिला सुरुमा
योचोटि फल अहिलेसम्म लागेको छैन दाइ?
लागेछ, फल लागेछ। घामले गर्दा पहिलो लट फलेको थियो, पहिला लटमा अलिक घामले उयो तापक्रम गरेर गएको, त्यो पनि फल छ, यहाँनिर छ फलहरू। अहिले लटको अहिले यो फुलहरू सबै छ। अब यो छ पहिलो लटको, अब रोक्यो, ग्रोथ बढ्न सकेन। पहिलो लटको छ यो यत्रो भएछ। यो घामले हेर्नुहोस्,
यो पहिलो लटको फल हो।
पहिलो लटको फल हो।
यो त किन सानो आयो त?
अब यो पानी नपुगेर माथिबाट आकाश पानी पुगेन, तापक्रम बढी भएर ग्रोथ बढ्न सकेन। नै त एक पाउदेखि माथिको हुन्थ्यो, 800 ग्रामसम्मको मेरो फल हुन्थ्यो।
यो त पाक्न त रेडी भइसक्यो।
रेडी भएछ, अझै कलर आएको छैन, कलर रातो कलर आयो भने भित्र बल्ल गुलियोपना हुन्छ।
त यो त एकदमै सानो भयो होइन?
सानो भयो, अब यो जस्तो ग्रोथ नबढेर पानी पाइदिए ठुलो हुन्थ्यो।
जस्तै यति बेला हामी चाहिँ यो जानकी गाउँपालिकाको यो ड्रागन फर्ममा आएको छौँ। यो फर्मको सञ्चालक चाहिँ कमल राणा हुनुहुन्छ, जो मसँग हुनुहुन्छ। यो वर्ष तपाईँले अघि हामीसँग कुरा गर्दाखेरि भन्नुभयो पानी नपरेर थोरै समस्या भयो।
हजुर हजुर।
पानी समयमै पानी नपर्नाले चाहिँ ड्रागन खेतीलाई चाहिँ के नोक्सानी गर्दो रहेछ, के समस्या गराउँदो रहेछ?
अब समस्या भने यति हो, उसको फल लाग्यो, फल सुकेर जान्छ। पानी समयमा माथिबाट एकचोटि पर्दियो भने यो जमिनको र तापक्रम यसको मिल्छ। त्यसपछि हामीले मोटर लगाएर पनि यसलाई बचाउन सकिन्छ। मोटरको पानीले, हाम्रो उसको सिँचाइको पानीले यसलाई बचाउन सकिन्छ। त्यति माथिबाट पानी नै नपऱ्यो भने यो सुक्दै गयो भने डाँठ सुक्दै जान्छ। त्यसपछि हामीले त्यसलाई बचाउनु पनि धौ हुन्छ। अहिले हेर्नुभयो सबै मेरो पहेँलो पहेँलो भएछ पुरा, पानीले गर्दा हर लटरम्म छ।
जस्तै यो फुल फुलिरहेछ, ल
हजुर, अब यो फुल फुलिरहेछ, अब एक हप्तापछि यो फुल सुक्छ, यहाँबाट भाँच दिनुपर्छ, यो पलाउँदै जान्छ। अब यसले ग्रोथ पुऱ्याउन लागि पानी त्यसलाई चाहियो, माथिको पानी एकचोटि पर्दै पनि अमृत जस्तो हुन्छ माथिको पानी।
पानी चाहियो।
हामीले त दिइरहन्छौँ पानी दिएर पनि।
यदि जस्तै मानौँ तपाईँले पानी दिइराख्नु भएको छ, तर यो आकाशबाट पानी नपर्नको कारणले गर्दा
हजुर, नपर्दैन, यो सुक्न लागेछ हेर्नु नि, यसको किन यसले ग्रोथले यसले चुस्छ, त्यही यो पातहरू यो टाइट कम हुन लागेछ। पानी पर्दै भए झन् यो मोटो हुन्थ्यो, यो जाँदै बढ्दै जान्थ्यो,
र तपाईँले अघि पनि भन्नुभयो मलाई 2-3 लट ड्रागन चाहिँ घाटा लाग्यो, जस्तै कसरी?
घाटा लाग्यो त्यो। यो कस्तो भने पानी नपरेर अब जस्तो साउन भयो, यो भयो, ऊ वैशाख जेठमा पानी नपरेर एक सिजन वैशाखमा परेको थियो, त्यही बेला पानी हल्का थियो। यो जेठको लास्ट लास्टमा पानी परिन। अब त्यसो त्यो लट परिदियो भए यो पहिलो लट र दोस्रो लटको मेरो सबै बच्थ्यो। मेरो मात्रै होइन, धेरैको गएको छ। यो फुल सानो हुने, माथि रातो हुँदै खस्ने काम भइरहेछ। त्यसले गर्दाखेरि दुई लटको मलाई धेरै घाटा लाग्यो।
तपाईँको त
तेस्रो लटको यो छ, अब यत्रो फलेछ फुलहरू, तेस्रो लटको पनि पानी परेन भने गइगयो। यसमा कुनै उ नै छैन बचाउने। अब पानी हामीले दिएर पनि बच्दैन, यसमा कुनै औषधि हालेर पनि काम छैन। त्यो अब माथिको आकाशको पानी पर्ने हो तापक्रम,
यो आकाशबाट पानी पर्नै पर्यो। ए ल, अनि यो जस्तै यो साइज सानो भएको कारण पनि त्यही हो।
त्यही पानी नपाएर यसको ग्रोथ पानी पायो भने मल छ नि, मल भित्न पाउँछ, मलभित्र पानी पायो भने त त्यो ग्रोथ आफै बढिहाल्छ।
अनि त यो तपाईँले एउटा कुरा जस्तै यो ठाउँमा ड्रागन धेरै खेतीहरू थिए अथवा धेरै अरू व्यापार व्यवसायहरू थियो होला, तपाईँ चाहिँ यो ड्रागन खेती गरौँ भने चाहिँ कसरी लाग्यो त मनमा चाहिँ?
हजुर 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 छ। अब मैले यस्तो नि भने टिकटक हेरेँ, टिकटक हेरेर बाहिरबाट देख्यो, यो त कस्तो भने एकचोटि लगायो भने 20 वर्षसम्म यसको अवधि रहेछ, मैले पनि बुझ्यो। अब त्यस लागि भने 20 वर्ष अवधि भन्यो भने हामीले यहीबाट डाँठ काटेर पनि बेच्न सकिन्छ, अलिकता व्यापार पनि हुन्छ। धेरै झाँग्यो भने त्यो हाँगा काटेर पनि दिन सकिन्छ अरूलाई। प्लस अब यो भने 20 वर्ष भनेको हाम्रो अवधि धेरै हो।
20 वर्ष यसले दिन लाग्यो भने हाम्रो कमाइ त्यत्तिकै निस्किन्छ। किनकि अरूहरूमा लगानी त्यति लगायो भने बुढ्ला जस्तो सोचाइ हुन्छ, कहिले अब एक साल फल्ला आफूमा, अर्को साल फुल आउँदैन। अब लिचीको गऱ्यो भने अब लिचीमा सदाबहार गर्नु पऱ्यो, लिचीमा कहिले फुल आएकै आइ गर्छ। लिची एक साल फल्छ, एक साल फल्दैन, सधैँभरि फल्छ। अब त्यस्तोमा फेरि सानो ऊ हुन्छ लगानी। अब यसमा पनि धेरै ग्रोथ दियो भने यसको फेरि कस्तो पनि किलो हिसाबले पनि धेरै जान्छ। अब बाहिर लिँदाखेरि अहिले केही नभए भने बजारमा मार्केट 600-700 रुपियाँ होला किलोको। अब त्यो पनि बाहिरबाट आउँछ, कोही इन्डियाबाट आउँछ, कोही कहाँबाट आउँछ, उसमा राखेर कोल्ड स्टोरमा राखेर प्याक भइरहेको हुन्छ। अब यहाँको अहिले कुनै किसानको तयार भएको छैन, फाटोफुट्टो भयो होला। तपाईँको सुर्खेततिर छ, धनगढी छ, तपाईँ दाङतिर त्यो पनि छ, सानो ग्रोथमा भएको छ अहिले यो घामको कारणले, पानी नपरेको त्यसले लागि हो भने त मेरो यहाँ पनि 600 700 800 ग्रामसम्मको हुन्थ्यो यतिखेर।
पानी नपर्नको कारण। अनि तपाईँले चाहिँ के चाहिँ सोच्नुभयो यो होइन म ड्रागन खेती गर्छु भन्ने?
होइन, मेरो सोचाइ नै यसमा गयो कि 20 वर्षतिर, 20 वर्ष मैले रमाइलो लाग्यो।
पहिला टिकटकमा हेर्नुभयो।
अब योमा 20 वर्षसम्म गोदिदिएँ त मैले त कटिङ गर्दै गएँ, मल हाल्दै गयो भने झन् राम्रो हुँदै जान्छ। त्यसले लागि मलाई फलको व्यापारको लागि पनि राम्रो होला, किन किसानप्रति आस्था होला, किन काम गरेको मेहनत अनुसारले यसले फल दिन्छ। त्यस लागि म यसमा यो ड्राइगन फ्रुट्स रोजेर खुसी छु योप्रति।
अनि यो ड्रागन फ्रुट चाहिँ सुरुमा चाहिँ तपाईँले टिकटकमा हेरेर थाहा पाउनुभयो
हजुर, टिकटकमा हेरेर मैले हेरेको, पूर्वतिरबाट देखेर धेरैले गर्यो, तपाईँको पूर्व मन्त्रीले पनि गरेछ दाङमा, त्यसपछि गएर उता पूर्वतिर गरेछ, त्यसपछि आएर यहाँ उसमा धनगढी गरेछ, त्यसपछि सुर्खेत गरेछ।
दाङमा?
सुर्खेतभन्दा त अगाडि मैले लगाएको हो, उहाँको पनि 3 वर्ष भयो होला सुर्खेततिरको।
अनि त्यही टिकटकमा हेरेर तपाईँले यो,
मैले पनि यो हेरेर एकदम राम्रो, मलाई पनि राम्रो लाग्यो। एक 9 महिनामा फल्यो पहिला सुरुमा, मैले एक बित्ता मात्र ल्याएको थिएँ यसको बिरुवाको, 250-300 रुपियाँ एउटा बिरुवा दिएको थिएँ एक बित्ता। यो कहिले सक्सेस हुन्छ भने मलाई सोचेको थिइनँ, पानी पऱ्यो, यो त यस्तो बढ्ने रहेछ, जति पानी पायो त्यति ग्रोथ बढ्ने रहेछ।
अनि यो कति एरियामा लगाउनु भएको छ?
यो मेरो 10 कट्टादेखि माथि छ, लगाउनु भने कि 1 बिघा पक्का अगाडिसम्म छ। अब यो यसको तयार भयो त। अब अस्ति नै पनि मैले 10 कट्टामा छ, मैले फेरि उसलाई पनि अस्ति ज्ञानकुञ्जको हाकिमलाई पनि सोधेको थिएँ, हुन्छ म दिन्छु भन्थेँ, अब खै कुरै गर्नु भएन।
अहिले चाहिँ यो 10 कट्ठामा छ। यो कति पोल छ त यस्तो?
यो 500 पिलर छ, भित्र 500 पिलर, 500 पिलर छ, 500 वटा टायर छ।
500 पिलर। ए
यसमा टायर किन्ने धौ हुन्छ, एक कुन्टा गर्दा खोज्नुपर्छ। अब यो एक मुष्ट पाउँदैन यहाँ पनि, टायरको लागि पनि धेरै ऊ छ।
यो टायरको लागि
किनकि अब मैले पहिला यस्तो सिस्टम गरेँ, अहिले फेरि अर्को नयाँ सिस्टम पनि चलेछ कि यो 6 फुट यो गएर नै त्यो तिनवटा त्यसमा 1 फुट निकाल्नुपर्ने सरिया, माथि तिनवटा 1 फुट सरिया निकाल्यो भने तल गाड्यो भने त्यो सरियासम्म पुग्यो भने त्यो सरियालाई मोन्टेर दियो भने टायर क्याप हान्ने, यो अरू किन्न पर्दैन, धेरै खर्च।
टेरेसवाला टायर चाहिँ तपाईँले कहाँ खोज्नुभयो? यत्रो 500वटा टायर चाहियो त।
500 टायर मैले अब यहीँ खजुराबाट लिएर आएँ, त्यो खजुराबाट लिएर आएँ, त्यसपछि धम्बोजीबाट लिएर आएँ, तालिम केन्द्र अगाडिबाट ल्याएँ। कोहीमा 20 रुपियाँ पऱ्यो, कोहीलाई 40 रुपियाँ पऱ्यो, कोहीले 60 रुपियाँ समेत मैले एउटा टायर किनेको।
तपाईँले जति मोटरसाइकल बनाउने पसल छन् सबमा जान।
सबैमा धाएर मैले 10 पिस 20 पिस 50 पिस गर्दै तान्दै लिएर आएको। त्यसपछि रिक्सामा लोड गरेँ लिएर आउनु।
एउटा कुरा त जस्तै यो एउटा पोल भयो, जस्तै एउटा पिलर भयो, यसमा त अलिक त्यति छैन।
हजुर, पिलर,
जस्तै यो एउटा पिलर भयो मानौ, यसमा चाहिँ एक सिजनमा चाहिँ यो जस्तै यो फल्यो भने चाहिँ यो वर्षमा चाहिँ कति केजी निक्लिन्छ?
हजुर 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 हजुर। अब तपाईँको यो लडमा फल्यो भने यसबाट केही नभए नि सुरुदेखि लास्टसम्म, सुरुदेखि लास्टसम्म केही नभए नि 50 केजीभन्दा बढी जान्छ, निकाल्छ।
यो लटमा नै पुरै सुरुदेखि लास्टसम्म निकाल्छ होइन?
यो पहिलाको सबै निकालेको, यो 800 ग्रामको यो सब काटेको, यो सब ग्रोथ 800 ग्रामको थियो पहिला, योभन्दा पहिलो लटमा 600 ग्रामको एउटा फल कुनै तल थिएन, दुईवटा हाल्यो भने 1 किलो क्रस हुन्थ्यो।
एउटा फल 800 ग्राम।
अलिकति सानो कुनै मिलायो भने 3वटा हाल्नुपर्ने।
अनि यो कति लट फल्छ दाइ?
यो अब 6 लट सुरु हो, अब 2 लट त मेरो घाटा भयो, यो तेस्रो लट हो, अब 3-4 लट अझै फल्छ भने मङ्सिरको लास्टसम्म फल्छ, मङ्सिरको लास्टसम्म फल दिइरहन्छ।
तपाईँको त फल दिइरहेको छ।
यो बिचमा फुल्दै गर्छ, अर्को निस्किँदै गर्छ, यो पाक्दै गर्छ, अर्को बढ्दै गर्छ, त्यो हिसाबले कुरो।
ए लाउनुहोस् त ल, जस्तै यहीँ हेरौँ न, जस्तै यो केही दिन अगाडिको होला, यो अलि पछाडिको।
हजुर, यो फुलिसक्यो, यो अब फुल्यो, भर्खर फुल्यो, पहिला फुलेर ओइलेछ। अब यसको पनि छ यस्तो तरिका छ, यो फल निस्के एक हप्ता हुन्छ, हामीले यसरी पनि लिन सक्छौँ। एक हप्ता गरेर यसरी तुरेर तपाईँलाई यस्तो गरेर निकाल्नुपर्छ। अब यो फालिदिने हो, यो यसको ऊ हो मेन नारा, यो चिज अब फलमा परिणत हुन्छ।
ए यो
यो अब यो हामीले फालिदिने हो, यसलाई फालेर पनि काम छैन, यसलाई सुकाएर राख्यो भने यसको लेमन टी बनाएर पनि खान सकिन्छ, चिया पनि भन्छ, तरकारी पनि बन्छ, नफुलेको उसमा लग्यो भने।
यसको चिया पनि बन्छ? जस्तै यसको चिया चाहिँ कसरी खाने त?
अब यसको सुकाएर राख्ने, यसलाई सुकाउने, त्यसपछि यसको सुकेको ऊ भयो भने त्यसलाई ऊ तातो पानीमा हालेर मजाले यो हाल्ने ऊ हाल्ने, त्यसको यो ग्यारेन्टी शरीरको लागि पनि राम्रो हुन्छ।
तपाईँले खानुभएको छ?
खान्छु यसको सुरुमा उ गर्दा यसको कलिलो कलिलो निस्किँदा यसको तरकारी पनि खान्छु।
यसको पनि तरकारी खान्छौँ, कलिलो हाँगाको सुरुमा चुच्चो निस्किँदा त्यसलाई काटेर लग्ने, बस मजाले खान्छ।
ए यसको जस्तै यसको चाहिँ जुन चिया बनाउने भन्नुभयो नि, कतिको टेस्ट कतिको राम्रो हुन्छ
शरीरको लागि राम्रो, यो शरीरको लागि रोगहरूको सबै रोगहरूको लागि राम्रो हुन्छ यो। यसको केही होइन, सबै चिज काम दिन्छ यसमा। यो अब मान्छेले युज गर्दैन, अब धेरैले माग्छ, हाम्रो यहाँ आउँदाखेरि धेरैले माग्छ चिया पसलहरूले, मैले त्यो राखेर एउटा पनि दिन्छु, कोहीले सुकाएर राख्छ।
यो पनि होइन? अनि एउटा कुरा दाइ, अब हामीले धेरै कुरा गरिसक्यौँ, जस्तै मानौँ यत्रो क्षेत्रमा 50-500 तपाईँले पिलर यो ड्रागन खेती गर्दाखेरि लगानी त मस्तै लाग्यो होला त,
हजुर हजुर, त्यही मेरो 18-19 लाख लाग्यो। अब यो सब बाउन्ड्री गर्दा किनकि चोरीहरू लाग्छ भने जाली लगाउनै पर्छ, बाहिरबाट बाख्राहरू यिनीहरू आउँछ भने त्यो लगाउनु पर्छ। त्यो र यो पिलरहरू गर्दाखेरि फेरि धेरै किसानहरू उसलाई लेबरलाई गर्दाखेरि त्यति खर्च भयो मेरो।
17-18 लाख लगाउनु भयो।
साधारण खर्च।
तर आजभोलि त अलिक कम लाग्छ होला बिरुवा तपाईँले किन्दा।
अब त कस्तो भने बिरुवा कमैमा छ, अब कस्तो पिलरलाई महँगो पर्छ, पिलरलाई 750, पहिला 600 भन्थ्यो, अहिले 800 भन्छ, आखिर उही हो बराबर।
तर बिरुवाको हिसाबमा गर्ने हो भने चाहिँ बिरुवा पहिला महँगो पर्थ्यो,
अहिले सस्तो पर्ने। अब फेरि पिलर पहिला 600 पर्थ्यो भने अहिले 800 पर्छ, पिलर महँगो पर्ने।
अहिले पिलर महँगो पर्ने।
अब टायर पनि महँगो पर्ने भयो, खोज्न जाँदाखेरि 20 रुपियाँ पनि दिन्न।
अब जस्तै मानौँ तपाईँले 16-17 लाख रुपियाँ लगानी गर्नुभयो, 4 वर्ष भयो, 4 वर्ष भयो होइन?
हजुर 4 हजुर।
पहिलो 3 वर्ष तपाईँले कति कति उत्पादन लिनुभयो
अब त्यो त मैले सुरुमा त्यही 9 महिनामा फल्दाखेरि त्यही 50-60 हजारको कति सुरुमा बेच्यो पहिलो, दोस्रो वर्ष त्यही 2.5-3 लाखको बेच्यो, त त्यसो गत वर्ष त 5 लाखभन्दा माथिको बेच्यो।
पहिलो वर्ष? गत वर्ष
अब यो चौथो वर्षमा ग्रोथ राम्रो दिने बेला अब दुईचोटि सिजन यस्तो भइगयो हेर्नु,
योचोटि तपाईँको एकदम राम्रो हुनुपर्ने,
राम्रो सिजन, किनकि बिरुवा पनि राम्रो भयो थियो, ग्रोथ पनि राम्रो भयो थियो, हुर्किसकेको थियो, फल लाग्छ मजाले।
बिरुवा पनि हुर्किसकेको थियो, अब धेरै फल लाग्थ्यो।
त्यही पनि अझै पानी माथिबाट पऱ्यो भने आश छ मलाई, किसानलाई हेर्ला भन्ने आश छ, भयो भने म फर्स्ट आउँछु पनि।
अनि तपाईँले एउटा कुरा दाइ, जस्तै तपाईँले त यो जस्तै कोही नयाँ किसान आउनुभयो र यो यसको मलाई बिरुवा चाहियो भनेपछि बेच्नु पनि त हुन्छ होला।
हजुर म दिन्छु मजाले, किसानलाई दिन्छु पनि, हेर्न पनि भन्छु, लगाउन जाँदा पनि हेरिदिन्छु, उहाँहरूलाई समस्या कस्तो हो के गर्ने त्यो पनि सबै भनिदिन्छु, म आफै स्वयं जान्छु।
जस्तै यो कतिमा कसरी बेचिराख्नु भएको छ यो साइज
हामीले कस्तो भने 100 रुपियाँ पिस दिइरहेछौँ एक फुटको, 100 रुपियाँ जस्तो पनि जहाँबाट काटेर पनि दिन्छ।
1 फुटको?
अहिले त कस्तो भने फल लाग्नेको बेला अहिले अप्ठ्यारो हुन्छ, त्यस्तै हामीले बिच बिचको निकालिदिन्छौँ, किनकि फुल अब यसमा फल लाग्ने बेलालाई यसलाई कटिङ गर्दैनौँ, फल खाइसक्यो भने हामीले कटिङ गरेर दिन्छौँ, फेरि अर्कोमा यसमा जाग्छ, फल लाग्छ।
अनि यहाँबाट लगेर जानुहुन्छ कि लगेर गइराख्नु भएको छ किसानहरूले?
धेरैले लगेछ मेरो, राप्तीपारीतिर लगेछ धेरै, यतातिर लाइनपुरतिर लगेछ, उता बर्दियाकोले लगेछ, धेरै लगेछ, सक्सेस भएछ सबैले। नेपालगञ्ज टोटलले लगेछ, घर घर माथि राखेछ, सबैको सक्सेस भएछ। मलाई फोटो हालिदिन्छ, देखाइदिन्छ, दाइ यो कसरी कटिङ गर्ने, तलको सबै झार्नु, माथिको फल फुल मात्र ऊ राख्नुहोस्, त्यो यो माथिको यो मात्र हाँगा राख्नु, तलको भाँचिदिनु, त्यो छिटो गएर झन् लप्किन्छ, बढी आयो भने टुप्पा काटिदिने, छिप्पिन्छ, भयो यसमा फल लाग्छ। कलिलो उमा लाग्दैन, त्यो टुप्पा काटिदिनु, छिप्पिन्छ टुप्पा।
भनेपछि तपाईँले यो बिक्री पनि गरिराख्नु भयो।
गरिरहेको छु मैले, दिइरहेको छु, धेरैलाई दिइरहेको छु।
अनि तपाईँको जस्तै अब मैले कुरा अलिकति छोट्याएँ, जस्तै तपाईँको यत्रो जानकी गाउँपालिकामा यसरी तपाईँले खेती गरिराख्नु भएको छ, स्थानीय सरकार त पहिला त पालिका तपाईँको नजिकै थियो, अहिले पनि नजिकै छ।
हजुर हजुर, नजिकै छ, नजिकै छ।
उहाँहरूले आएर हेर्ने, सिकाउने अथवा यो मल हाल्नुपर्छ अथवा यसरी गर्नुपर्छ भनेर सिकाउने अथवा कुनै प्रविधि तपाईँहरूलाई हस्तान्तरण गर्ने हुन्छ नि त, त्यस्तो केही सहयोग गर्नु भएको छ कि गर्नु भएको छैन?
हजुर, त्यो कुनै सहयोग छैन। यो कृषिमा भन्ने मात्रै यिनीहरू नेताहरूले सबै पैसा खाने हो, कुनै पनि नेताको सरोकार छैन यहाँ। कृषि अनुसन्धान यहीँ कार्यालय छ, तपाईँको गाउँपालिका यहीँ छ, वडा कार्यालय यहीँ छ, कुनै न कुनै बेला यसमा हेरौँ भन्ने कसैको सोचाइ छैन। गाडी आउँछ, टाढाबाट हेरेर जान्छ सिद्धिको, जब फल लाग्छ मलाई चाहियो मलाई चाहियो भन्छ, त्यो फल हेर्न मात्रै आउँछ, लैजानुहोस् किनेर भन्छ, हाम्रो दिन्छौँ, त्यति हो। यत्रो नजिक हुँदा पनि एकचोटि कुनै कृषिका हाकिमहरू कुनै कुनै ठाउँको आएको छैन हेर्न कि यसलाई प्रोत्साहन दिउँ राम्रो होला भनेर केही दिउँ भने कुनै छैन। यस्तो छ समस्या। हाम्रो कृषिमा लगानी नै छैन यहाँ, मेन कृषकलाई लगानी छैन, कृषकको नाममा अरू अपलाथीहरूले लगानी खाइरहेछ।
अन्त अझै त सरकारले त लगानी गरिरहेको छ कत्रो करोडौँ रुपियाँ,
अब त्यो त गरेछ आछ, अब मेन छनौट गरेर मेन मेन कृषि किसानलाई गर्नुपर्ने। म जस्तो धेरै किसानहरू छ होला, कति तरकारी खेती लगाएको छ, कतिले उ गरेछ, तिनीहरूले पनि दुःख पाएको छैन, तिनीहरूले पाएकै छैन, पाउनु पर्यो।
तर काम गर्ने किसानले पाउनु पर्यो।
मलाई नभएर मैले मात्रै नभए अरू किसानहरूले पाउनु पर्यो। त्यसपछि उहाँहरू खाडी मुलुक जानै पर्दैन, आफ्नै किसानमा रमाउनुहुन्छ, तरकारी बेच्छ, कसले के खेती गर्छ, सबैले एक कुन्टा खेती गर्दा त सबैलाई रमाइलो हुन्छ नि।
तपाईँलाई कहिलेकाहीँ यसो विदेश जाउँ जस्तो लागेन त?
नाइ त्यो चासै भएन। या अब यहीमा रमाउँछु कि, साँझ पकाउने शीतलमा आउँछु, यसो बाउन्ड्री घुम्छु, पुरा सर टेन्सन यहीँबाट जान्छ। यही बिरुवाहरू बोट बिरुवाहरू हिँड्छ, हेर्छु, पानी हाल्छु, बस यहीमा रमाइलो गरेर कटिहाल्छ। त्यस्तो कुनै चासै होइन कि किसान गऱ्यो भने किसानैतिर ध्यान राख्नु पऱ्यो हेर्नुहोस्, त्यसपछि फस्टाउने हो, मान्छेले गर्ने चिज पाउने हो। अब किसान गरेछु भने एकतिर हिँड्ने, यो कामै नगर्ने, उनी नगरे भने कहाँबाट यसले पनि कहाँबाट दिन्छ त।
अब लास्ट क्वेसन दाइ, अझै तपाईँले यो ड्रागन 3 वर्ष तपाईँले बेच्नुभयो, यो चौथो वर्ष होइन, यो यहाँको फलेको ड्रागन चाहिँ तपाईँले बेच्नु चाहिँ कहाँ हुनुहुन्छ?
हजुर बेच्नु। हजुर
यहीँ
मैले बेच्ने भनेको व्यापारीलाई दिँदैन, मैले अहिलेसम्म व्यापारीलाई दिएको छैन। सिधै यहीँ मैले निकाल्छु फर्म, उमा निकाल्छु टिकटकमा, ल आज निस्क्यो है यति बजे फर्म यो खुलेछ बेच्न लागि सुरु भयो भन्यो भने बस आफै मान्छे सबै ठाउँबाट आउँछ, यहीँ सिद्धिन्छ।
भयो भने यहीँ आउँछन्, फर्ममै आउने, फर्ममै आउँछन्, फर्मबाट
दिनमा एक एक क्विन्टल जान्छ यहीँबाट। 400 रुपियाँ किलो होलसेल दिन्छ, पैसा छैन कसले 350मा लग्छ, लैजानुहुन्छ, चाख सबैलाई चखाइदिन्छ, चखाउँदा यहीँमा म खुसी हुन्छु, त्यति हो।
यहाँ आयो, फर्ममा आउँछन्, टिकटक बनाउँछन्।
बस बनाउँछ यहीँमा, उहाँहरूलाई पनि खुलाइदिन्छु, सहयोग गरिदिन्छु, उहाँले आफै रमाइ रमाइ आउनुहुन्छ। फल चाख्यो भने जहाँको राम्रो छ त्यहीँ जान्छ मान्छेहरू, त्यही हो।